पार्लियामेन्टमा व्यवस्था, राष्ट्रपतिको चाहिँ समय हुँदा हुँदा बाहिर निस्किने, मञ्चमा गएर चाहिँ हामीले भारतको भूमि मिच्या छ भनिदिने, यो कि यो ठिक कुरा हो?
अँ अँ उम्,
कतै देखा नपर्ने, कोही भेट्दा पनि नभेट्ने, यो पनि कहीँ हुन्छ। अब यो भेटेको छ, छानै छाने मान्छे भेटेका छन् र छलफल गरे भनिएको छ, छानी छानी बाहिर के छलफल हुन्छ हामी थाहा पनि हुँदैन। भनेदेखि कमिसन कसले बसायो? बालेन शाहले।
हो
प्रतिवेदन कसले बुझ्यो? बालेन शाहले।
हो हो
निर्दोष कसले ठहरायो? बालेन शाहले।
उहुँ, हो हो
हामीले त्यो हेर्न पनि पाएको छैन। त हामीलाई के छ भने हामी चाहन्छौँ कि बालेन शाह निर्दोष होस्, तर त्यो कमसेकम त्यो प्रतिवेदन हामीले चाहिँ हेर्न पाउनु पऱ्यो कि रवि माने बालेन शाहले भन्नेमा त हुँदैन नि।
अँ हो,
त्यहाँ साँच्ची नै मलाई इन्ट्रेस्ट के छ भने कसरी त्यहाँ चोखियो के मैले हेर्दाखेरि त्यो हो, मैले हेर्दाखेरि म चाहन्छु कि सुदन गुरुङ चोखियोस्, तर मलाई इन्ट्रेस्ट कहाँ छ भने एकाडेमिकली पनि कसरी चोखियो, किनभने सेयर मार्केटको कुरा छ, त्यो सेयर मार्केटमा आएको रहन्छ, पैसा गएको छ, अब त्यसमा चोख्यो कसरी?
सुन पानी छर्किने काम गरौँ। उहुँ,
उसको नैतिक बल अब छैन सुदनको। त्यसले जति गरे पनि हेर्दाखेरि काम राम्रो छ, बर्डरमा पनि पुगेको छ, यहाँ पनि पुगेको छ, जनताको लागि भने दौडा पनि छ, अब अहिले कहाँ कहाँ पनि पुगिराखेको छ, ठाउँ ठाउँ पुगेको छ, राम्रो कुरा हो। तर तिमी क्लियर छौ कि छैन त्यो त क्लियर गरिदेऊ न भए। स्वर्णिम वाग्ले के देख्यो भने हाम्रो नेपालको ग्रास रुटको धरातलको चाहिँ ज्ञान रहन्छ, हाम्रो यहाँको गरिबीको अवस्था, गरिबमाथि संवेदनशीलता देखाउनु पर्ने त्यो उनीमा रहन्छ के।
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि त्यही उनको बजेट हेऱ्यो भनेदेखि पूर्ण रूपमा हेऱ्यो भनेदेखि 5-6 वर्षपछि नेपाललाई फड्को मार्ने कि बजेट त छ, ऊ प्रोत्साहन दिएको छ, व्यापारलाई पनि इन्डस्ट्रीलाई पनि प्रोत्साहन दिएको छ, तर अनफर्चुनेटली
उहुँ। तर तत्काललाई जनजीविकाका सवाललाई हल गर्दैन त्यो बजेटले।
एकदम खतम पार्यो। हल गर्यो भने गरिबलाई चाहिँ झन् मार्यो कि।
उहुँ,
त्यसले गर्दाखेरि उनले चाहिँ त्यो नेपालको गरिबी बुझेका रहन्छन्, इन्टरनेसनल जति राम्रो भए तापनि, तर अहिले तत्कालै पनि के गर्नु पर्थ्यो नि, त्यो उनले गरेनन्।
उहुँ,
त्यसपछि यो कुरा उठेर गर्दाखेरि उनले आफै त्यो चाहिँ नि यो गल्ती भयो भनेर बजेट हटाउनु पर्थ्यो।
उहुँ,
आखिर नेपालको गन्दा राजनीति हो हेर्नुहोस्, यहाँ जस्तो पनि हुन्छ।
उहुँ,
र मेरो विचारमा अहिले यी बेसरी यताको फाइल नखोलिनु, यिनले पास धनाधन पास गर्दै जानु, बस पनि खास छैन भनेदेखि मेरो मित्रमा चलेको छ।
उहुँ।
त्यसले कङ्ग्रेस कम्युनिस्टहरूले चाहिँ त्यहाँ विरोधको मानका खातिर मान बनाएको छ, विरोधका लागि वीर गरे जस्तै नक्कल पारेका छन्।
साँठगाँठ भयो होइन, काण्डहरू साँठगाँठ
त्यहाँ विरोधी भनेपछि नि त्यहाँ विरोध भने हर्क साम्पाङ एउटाको मात्रै हो, उसको समूहको मात्रै हो। साँच्ची भन्नु भने त मेन अपोजिसनको चाहिँ मेन त्यो पदको चाहिँ दिनुपर्छ, हर्क साम्पाङलाई नै दिनुपर्ने हो।
भनेको प्रतिपक्ष जस्तो हर्क साम्पाङ मात्रै छन् होइन, त्यहाँ अरू त सबैको स्वार्थको गन्ध आइरहेको छ।
हर्क अहिले अर्धो स्वार्थको चल भइसकेको छ।
अँ
कुन बेला चाहिँ सरकार यो राष्ट्रिय स्वतन्त्र पार्टी फुट्यो भने मिलिजुली सरकारमा चाहिँ नि हामी सबै जानुपर्छ भनेर अहिले कुरा बिस्तारै चाहिँ नि ढाकचोप ढाकचोपमा चलेका छन्।
अँ अँ
तैँ चुप मै भी चुप, किन उसले उसलाई कोटाउने, किन उसले उसलाई कोटाउने के त्यो देउवा एन्टी बिपी लाइनमा गएको थिए, कम्प्लिट एन्टी बिपी सिद्धान्त त बिपीको सिद्धान्त त खतम हो, गणेश मानजीको सिद्धान्त खतम पार्यो हो नि त देउवाले त।
तै चुप मै चुप एन्टिबिपी लाइन। अँ हो।
न त ऊ माओवादीसँग मिल्ने कङ्ग्रेससँग मिल्ने गर्थ्यो, गयो सरकारमा गयो, ओके त्यो गयो। अब यतापट्टि कति मिनट गयो
दर्शक बने यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित, यहाँलाई स्वागत गर्नुपर्छ डाक्टर साहब। अब डाक्टर साहब, जसरी सरकारले काम अगाडि बढाइरहेको छ, काम कारबाहीहरू अगाडि बढिरहेको छ, यसमा यावत असन्तुष्टिहरू छन्। सरकार विगतकै जस्तो प्रवृत्ति, विगत जस्तो रवैयामा अगाडि बढ्यो भन्नेहरू पनि छन्। तपाईँले यो बिचको सरकार बनेदेखि आजसम्मको अवधिलाई कसरी लिनु भएको छ भन्नुहोस् त?
पछि सरकारले चाहिँ हेर्दाखेरि जुन किसिमबाट जुन वेगबाट अगाडि बढ्नु पर्ने थियो नि, जनताको आकाङ्क्षा अनुसार जुन बढ्नु पर्ने थियो बढेको चाहिँ छैन देखिन्छ। प्रोजेक्टहरू ठुल्ठुलो ल्याउनु खोजिरहेका छन्, अब त्यो गर्न त खोजेका छन्, तर तत्काल गरिदिनु पर्ने राहतको मात्रै केही पनि भएन। तत्काल महँगी कुरो, महँगी कुरा गरौँ, यही सुकुम्बासी कुरा गरौँ, भूमिहीनका कुरा गरौँ, यसमा यसलाई सम्बोधन भएको छैन कि गर्छु गर्छु भन्छन्, अब लालपूर्जा दिने भन्छन्, सब कागजमा दिने भन्छन्, तर ओभरअल के रहेछ भनेदेखि यिनमा चाहिँ अहिले दिशा, यो सरकारले दिशा लिन सकेको छैन कि यो एउटा प्लान हुन्छ नि, एउटा पोलिसी अगाडि चाहिँ अब यसरी बढ्ने त्यो गएको त मैले देख्दिनँ। म देख्छु टालटुल टालटुल काम चाहिँ देखिन्छ। अब न अब ट्याक्स लगाए शिक्षा र उसमा स्वास्थ्यमा पछि झिक्नु पऱ्यो, ब्याकल्यास भयो पब्लिकको। त्यसै कारण यिनको चाहिँ नि माने होमवर्क पुरा नभइकन हो कि या होमवर्क के कमी भएर हो कि यिनको चाहिँ नि काम अगाडि बढ्दाखेरि अब आज मान्छे समात्छ, भोलि सुप्रिम कोर्टले छोड्छ, कोर्टले छोडिदिन्छ, त्यस्तो अवस्था भइरहेको छ कि यिनले ठोस काम चाहिँ नि जेन्युन अगाडि बढ्न सकेको चाहिँ म देख्दिनँ। ओ काम गरेको छु भनेका छन्।
जस्तो डाक्टर साहब, एउटा रोचक विषय के भयो भने संसदबाट पारित भएको कर शिक्षामा या स्वास्थ्यमा 3% कर चाहिँ प्रधानमन्त्रीले फेसबुकबाट फिर्ता ल्याइदिए, त्यो मिल्छ?
उनले के भनेका छन् भनेदेखि यो पब्लिकको रियाक्सन धेरै भयो, त्यो अलाउड छ, डेमोक्रेसी हो। अब जनताको इच्छा विपरीत गरेको हो त्यो, किनभने शिक्षामा यसरी कर लाउनु र स्वास्थ्यमा हामी कसैलाई पनि चित्त बुझेको थिएन, लगायो। र स्वर्णिम वाग्लेले त्यहाँ जस्टिफाई गर्नु खोज्नुभयो, उहाँले भन्नुभयो त्यो पैसाबाट चाहिँ नि हामी विपन्न ठाउँमा, विकट ठाउँमा केही न केही स्वास्थ्य र शिक्षा लगाउँछु भनेर त्यो पैसा उठाउनु खोज्या भनेर भन्नुभयो। त्यो कुरा त ठिक छ, तर त्यहाँको व्यक्ति हेर्दाखेरि त यतापट्टि एक ठुलो समूहलाई त मार पऱ्यो नि। र प्रधानमन्त्रीले के भनेको छ भनेदेखि आफैले हटा भनेको छैन। उनले के भनेको छ भने उनको वक्तव्य, उनको स्ट्याटसमा के लेखेको छ भने माने अर्थमन्त्रीसँग कुराकानी पुरा गरिकन उनलाईसँग हातमा उनसँग सल्लाह गरेर यो कदम अगाडि चलिआएछ भनेको छ। त्यो प्रधानमन्त्रीले आफै एक्लै गरेको भनेको छैन, उनले भनेका छन् अर्थमन्त्रीसँग कुरा गरिकन मैले यो काम गरेको छु भनेको छ। त्यसले मलाई लाग्छ नि यो हटाउनु पर्ने थियो। हेर्नुहोस्, यो अति बढ्तै भएको थियो र स्वयंलाई त्यो कुरा उठाउँदाखेरि होइन यो त लगाइसक्यो भनेर भनेका थिए, तर त्यो ठिक थिएन। यसमा प्रधानमन्त्रीले चासो लिएर गर्नु त्यो राम्रो कुरा हो।
जसरी अब यो बिचमा जसरी संसदबाट पारित भएको बजेट चाहिँ प्रधानमन्त्रीले फेसबुकबाट फिर्ता लिन पाउनुहुन्न भनेर पनि गैर कानुनी भयो, अलोकतान्त्रिक भयो भन्नेहरू पनि छन्।
उसले फिर्ता ल्याएको छैन, उसले अब त्यसलाई अर्थमन्त्रीसँग कुरा गरिकन यसलाई फिर्ता लिनेतर्फ हामी अगाडि बढ्यौँ भनेको छ। अब यो कानुन चेन्ज गर्नुपर्ने हुन्छ, कानुन चेन्ज गर्नुपर्ने हुन्छ, कति संशोधन गर्नुपर्ने हुन्छ, त्यो गर्छन्। मुख्य कुरा के भने अब उद्देश्य देखियो, इन्टेन्सन देखियो, अब हटाइदिने। हामी सबैले विरोध गऱ्यौँ, हामी सबैले विरोध गरेका हौँ र सरकारको इन्टेन्सन यसलाई चाहिँ व्यवस्था गरेन, हामी अब यसलाई हटाउँछौँ।
तर सरकारका कुनै पनि निर्णयहरू टिकाउ भएनन्, हैन?
या
यो केटाकेटी पारा जस्तो भयो, अपरिपक्वता देखियो भन्नेहरू पनि छन्।
म त्यहाँ भने त मलाई
जस्तो ओली पक्राउदेखि लिएर रमेश लेखक पक्राउदेखि लिएर दीपक खड्का, हैन, देखि लिएर आजका मितिसम्म आइपुग्दा हरेक निर्णयमा अदालतले ब्रेक लगाइदिएछ या आफै फिर्ता लिनु परेको परिस्थिति छ।
सबै
यसलाई कसरी लिन सकिन्छ?
मैले तँलाई भनिहालेँ नि, सुरुमै तँलाई भने सरकार अपरिपक्व देखियो, होमवर्क पुरा नगरेको देखियो, या होमवर्क गरे पनि कच्चा होमवर्क गरेको देखियो। मैले हतार हतारमा के गर्न खोजेँ, पपुलिजम, जन पपुलर हुन चाहिँ खोजे उनीहरू, ए गरिहाल्यौँ हामीले, गऱ्यौँ है सरकारले गर्यो देखाउनु खोजे, तर त्यो दिगो हुन सकेन। Because जानुपर्छ, बेस बनाएर जानुपर्छ, जग बनाएर न घर बनाइन्छ। अब जगै नहालिकन चाहिँ बालुवामा चाहिँ नि हामी गऱ्यौँ दौडेर के गर्ने? त्यस सरकारको सबै काम त्यसो देखिएको छ। र साँच्ची भनौँ भनेदेखि ठोस केही काम गर्न सके त मैले देखाएको छैन अहिलेसम्म।
छैन।
सुदन गुरुङले केही एक दुईवटा काम गरेको बाहेक मैले जेन्युनली ठोस कदम कहीँ चलाएको देखेँ। अब भन उनीहरू शिक्षाको उसमा है, अब हामी यति महिना एक महिना कति महिनाभित्रमा चाहिँ नि रिजल्ट निकाल्छु भने रिजल्ट त निकाले, त फेरि त्यत्रो विरोध विद्यार्थीहरूले नै मण्डेलामा गएर त्यति विरोध जनाउनु पर्यो, किनभने माने त्यहाँ धेरै गडबड भएछ।
हो।
त्यो हतार हतारमा लतार पर्छ भन्छ नि, हतारमा लतार भन्छ नि, त्यस्तो भएको।
हो।
सो अपरिपक्वता, हतारमा गर्न खोज्ने, के किन गर्यौँ हामीले भने जनता देखाउन खोज्ने, पपुलर इमेज गर्न खोज्ने, त त्यो चाहिँ हुँदो रहेछ। सरकार भनेपछि सरकार दिगो भएर स्टेडी भएर अगाडि बढ्नुपर्छ, हतारमा त गर्नु हुँदैन, टाइम दिनुपर्छ, काम गर्नुपर्छ।
जसरी डाक्टर साहब, अब अहिले कुमार बेन प्रधानमन्त्री बालेन शाहका प्रमुख सल्लाहकार सुटुक्क दिल्ली गएको प्रसङ्गले राजनीतिक वृत्तमा विभिन्न चर्चा परिचर्चा भइरहेका छन्। एउटा जिम्मेवार व्यक्ति, प्रधानमन्त्रीको अझ प्रमुख सल्लाहकार, एउटा औपचारिक जानकारी बिना सुटुक्कै दिल्ली जानु र भेटेर फर्किनुको विषयलाई यसलाई आश्चर्यजनक घटनाका रूपमा पनि लिएको छ। किनकि एउटा सरकारको प्रतिनिधि त विदेश भ्रमण गर्दा त औपचारिक जानकारी हुन्छ, यसलाई कसरी लिन सकिन्छ? उतापट्टि रवि लामिछाने फेरि चीन जाँदै हुनुहुन्छ, भारतको जस्तै औपचारिक भेटवार्ता गर्ने, जुन भारतमा उहाँलाई भव्य स्वागत गरिएको थियो, प्रधानमन्त्रीलाई पनि भेटेर आउनुभयो भारतीय प्रधानमन्त्री। सम्भवतः चीनमा पनि उहाँको सी जिनपिङसँग भेटवार्ता हुने चर्चा छ, त्यो सम्भावना कतिको छ? यो तारान्तारको विदेश भेटवार्तालाई अब कसरी लिन सकिन्छ?
यसै पहिला कुरा यो अहिले बालेन शाहको प्रमुख सल्लाहकार चाहिँ नि दिल्ली जानु मतलब चाहिँ नि त्यो अफिस डेफिनेटली यो अफिसियल काममा गएको हो त्यो, यो त प्राइभेट भेटघाटमा गएको होइन होला माने।
तर जानकारी गराइएन क्या।
तर मेरो त्यो गोप्य रूपमा गएको झनै शङ्का पर्यो। मेरो शङ्का चाहिँ के छ भनेदेखि भारतले अहिले रवि लामिछाने यो बालेन शाहले जुन किसिमबाट चाहिँ मोदीको निम्ता लत्याइदिए नि, त्योलाई लिएपछि भारत त्यति खुसी चाहिँ छैन, चाइना पनि खुसी छैन, धेरै कारणले गर्दाखेरि भारत खुसी छैन। अब बालन अब शाहलाई पर्यो होला कि बाबा भारतलाई साथ नलिने हो भने त हाम्रो प्रगति त सम्भव छैन, ओपन बोर्डर छ, आऊ जाऊ त्यहीँबाट छ। सो भारतसँग त हाम्रो सम्बन्ध दृढ नभइकन त हामी प्रगति गर्नै सक्दैनौँ, सबैलाई थाहा छ कुरा। त उनले चाहिँ नि घमण्डले हो केले हो गरेनन्। रिजल्ट के भइदियो भनेदेखि अब उनलाई चाहिँ सायद पर्यो होला भारत सुधार्ने, सम्बन्ध सुधार्न पर्यो। किनभने रवि लामिछानेलाई त्यसपछि भारत त्यत्रो स्वागत गर्यो, के देखाइदियो भनेदेखि ती बालन शाहलाई मतलब छैन, तिमीले हामीलाई लत्याऊ, हामी तेरो मतलब छैन भनेपछि त्यति चाहिँ भारत उसँग क्रुद्ध छ भने त सपार्न त पर्यो। अनि आफ्नो निजी सल्लाहकारलाई पठाएर चाहिँ नि त्यो सपार्न खोजेको हुन चाहिँ सक्छ, अरू कुनै कारण चाहिँ छैन। कि रवि लामिछाने गइसकेपछि त्यहाँ चाहिँ नि भारतले देखाइदियो नेपालसँग सम्बन्ध चाहन्छु, तिम्रो पार्टीसँग सम्बन्ध चाहन्छु, तर यो प्रधानमन्त्रीसँग मतलब छैन मलाई, किनभने उसले हामीलाई पनि लत्याइदियो। त्यो हो है। अब त्यो कुरा बालन शाह सायद अब कतै कतै ऊ हो, ऊ त्यो माने तर्सेर पठाएको छ। अब उता पनि अब रवि लामिछाने चिन जाने, तर सोध्नु मलाई चाहिँ नि चिन त जानै पऱ्यो, किन भारत गएर आएपछि त्यो स्वागत खाएपछि अब ब्यालेन्स त मिलाउनै पर्छ, चिन जानु ठिकै पनि हो, चिनले निम्ता पनि दियो होला। त प्रेसिडेन्ट जीलाई भेट्ने भनेको चाहिँ मलाई शङ्का लाग्छ। त्यहाँ गएर उनको प्रधानमन्त्री सम्मलाई त भेट्ला, उनको कम्युनिस्ट पार्टीको चाहिँ नि अध्यक्षलाई भेट्लान्, प्रधानमन्त्री सम्मलाई पनि भेट्लान्, तर मलाई लाग्दैन कि प्रेसिडेन्ट जीसँग भेट गर्छ, मलाई लाग्दैन।
त्यो सम्भावना छैन।
I don't think so. मैले सम्भावना त जे पनि हुन्छ पोलिटिक्समा, तर यो अहिले चाहिँ नि आजको दिनमा चाहिँ चाइनाले त्यति महत्त्व दिएर जस्तै भारतले बीजेपीले दियो नि, रवि बालन शाह त्यति लत्याउँदाखेरि भारतलाई उसले बीजेपीले जानी जानी क्या रविले चाहिँ त्यस्तो स्वागत गर्यो, त्यो कारण थियो, त्यो बालन शाहलाई त्यो खबरदारी गरेको हो। अब यता पनि त्यो चाइना त्यो गर्नु छैन। सो गएको छ रवि लामिछाने, उनले नेपालको तर्फबाट ब्यालेन्स मिलाउनु गएको हो त्यो, त्यसले चाहिँ चाइनाले नै आऊ आऊ भने जस्तो मलाई लाग्दैन। त्यो यहाँ त भारतले आऊ आऊ नै भन्यो नि रविलाई त, त्यहाँ त भारत लाग्दैन, तर ब्यालेन्स मिलाउनु जान्छन् त्यहाँ। त्यसो आधारमा जीलाई नै भेट हुन्छ जस्तो नि त्यो चाहिँ मलाई लाग्दैन।
जस्तो कतिपयले के भन्छन् भने डाक्टर साहब, बालेन शाहले आफ्नो कूटनीति युटर्न गरे।
जीले
जसरी सुरुवातीमा उनले जुन अडान लिएका थिए, सामान्य व्यक्तिलाई नभेट्ने, उहाँले यतिसम्म कि उहाँलाई पश्चिमाबाट परिचालित भनिन्थ्यो, आरोप लगाइन्थ्यो, तर त्यहीँबाट आएका अमेरिकी राष्ट्रपतिका विश्वास पात्रलाई समेत बालेन शाहले भेट्न रुचाएनन्, भेटेनन्, समय दिएनन्। या भारतीय विदेश मन्त्रीहरू हुन् या भारतीय परराष्ट्र सचिव विक्रम मिश्री आउने कुरा थियो, उहाँलाई पनि भेट अनिश्चित गराइयो, वा भारत पनि जान चाहनु भएन। कसैलाई भेट्न नचाहेका बालेन शाह अन्ततः अब सम्बन्ध सुधार गर्ने लाइनमा छन् या कूटनीतिमा उनी युटर्न भए, भारततिर ढल्किए पनि भन्छन्।
युटर्न त नभनौँ, नचाहिने घमण्ड गरेका थिए, आफ्नो सामर्थ्य नभएको घमण्ड गरेका थिए।
त्यो सुधार्दैछन्।
उनी त बुझ्नुपर्छ, यो बालन शाहले घमण्ड गरेर मतलब छैन, नेपाल राष्ट्रले घमण्ड गर्ने आज ठाउँ छ हामीलाई। आज नेपालले घमण्ड गराउने अवस्था पुर्याउन हामीलाई, नेपालीले घमण्ड गर्ने अवस्था पुर्याइदिउँ हामीलाई, त हामी घमण्ड गरौँला। आज हाम्रो त्यो सामर्थ्य छैन। इजरायल भनौँ, सानो मुलुक छ, घमण्ड गर्छ कि उसँग सामर्थ्य छ, मिलिटरी पनि छ, आर्थिक पनि छ, माने एकाडेमिक पनि छ, सब त छ। त हामीसँग त्यो चाहिँ केही पनि छैन।
हो
सो आज हाम्रो प्रधानमन्त्रीले त्यो घमण्ड गर्ने कुरै थिएन, त्यो बालन शाह त्यो देखाए, एकदम गलत गरेका थिए, एकदमै गलत गरेका थिए। आज हामी भारत, चाइना, अमेरिका टक्कर खान सक्छौँ, सक्दैनौँ नि। त्यसरी नचाहिने काम गरेका थिए। अब सायद अलिकति भित्र बुद्धि आयो होला कि यस्तो गर्नु हुँदैन, नेपाल सानो मुलुक, हाम्रो घमण्ड गर्ने ठाउँ नै छैन अहिले।
हो
यो सरकारले हामीले त्यो गरिदियोस् न, त्यो बनाइदियोस् हामीलाई घमण्ड गर्ने ठाउँ। त्यही उनले चाहिँ सायद अब त्यो ज्यादै खराब हुन आँट्यो त मान्छे पठाउँ, सुधार गर्न खोजौँ भनेर। नत्र भनेदेखि कुनै प्रधानमन्त्रीले चाहिँ नि आफ्नो अध्यक्ष जान्छ भारत भन्छ चाहिँ नि हाम्रो मतलबै छैन, प्राइभेट भिजिट हो यो, हामीले यसको मतलब छैन, जानकारी छैन भने भन्न हुन्छ कहीँ? त्यो त भर्खर आएको सरकार छ भन्न पर्थ्यो। म आउन सकिनँ, म असाध्यै व्यस्त भएँ, I'm sorry, तर हाम्रो अध्यक्ष आउँदै हुनुहुन्छ, उहाँले नेपालको तर्फबाट कुरा गर्नुहुन्छ भनेर भन्दै हुन्थ्यो। तर अखा पहिले नै उसको नेगेटिभ नै गरिदिइहाल्यो, पानी नै फेरिदिइहाल्यो त्यो भिजिटलाई। त्यसै बालेन शाहले गर्नुसम्म गल्ती गरेको छ।
जसो नि के अरे अहिले त कस्तो तपाईँले भने जस्तै कस्तो विरोधाभास भयो भने सरकारको कुरा चाहिँ पार्टीलाई थाहा हुने, थाहा नहुने, पार्टीको कुरा चाहिँ सरकारलाई थाहा नहुने। ठ्याक्कै रवि लामिछानेको भ्रमणको कुरा पनि त्यही भयो, सरकारले जानकारी छैन भन्यो, तर उहाँ त सरकारकै सम्बन्ध सुधारका लागि जानुभयो होला, देशकै लागि जानुभयो हो,
हो, एकदम हो, होइन त्यो केही सम्भव छ? रवि लामिछाने जाने कुरा चाहिँ नि माने सरकार थाहा, परराष्ट्र मन्त्रालय थाहा हुँदैन, त्यो थाहा भएपछि नि बालेन शाह थाहा हुँदैन।
त्यही भनेको।
नै नै नै, यो हाम्रो सरकारले चाहिँ नि त्यसलाई कम्प्लिटली रविको त्यो भ्रमणलाई नेगेटिभ नै गर्न खोज्थ्यो। उसले त्यसले कुनै महत्त्व नदिएको मतलब Rabi Lamichhane is nothing, Balen Shah is everything देखाउन खोज्यो। त्यसै चल्दैन मुलुक, त्यसै मुलुक चल्दैन।
जस्तै यो बिचमा यहाँलाई जानकारी छ होला डाक्टर साहब, जसरी स्वर्णिम वाग्ले र प्रधानमन्त्री बिचको टकरावले राजनीतिमा एकचोटि हलचल मचायो र बालेन शाह स्वर्णिम वाग्लेलाई हटाउन चाहन्थे या सोभिता गौतम, महान्यायाधिवक्ता नारायण दत्त कडेल लगायतकालाई हटाएर उनी आफ्नो ढङ्गले अगाडि बढ्न चाहन्थे, तर रविले त्यसमा ब्रेक लगाइदिए।
नो।
उहाँहरूको 4 घन्टा लामो भेटवार्तापछि त्यो कुरा रोकियो, किनकि रवि लामिछानेले स्वतः त्यसलाई अस्वीकार गरिदिए बालेनले हटाउन खोजेको कुरालाई। तर त्योभन्दा पछाडि उल्टै बालेनको पद नै धरापमा पर्ने स्थिति आएपछि त्यो परिस्थिति रोकिएको भन्छन्, किनकि स्वर्णिम र रवि लामिछाने भेटे त्यसपछि।
अब हेर्नुहोस्, अब कुरा के आउँछ भनेदेखि ओभरअल अहिले चाहिँ दिनमा
भित्र समस्या त रहेछ नि डाक्टर साहब, टोटल्ली।
ओ स्योर त्यो पार्टीभित्र ठुलो समस्या परिसक्यो। त्यसैले त सरकारले गति लिन सकेको छैन। सरकारको भने दिशा भएन सरकारको भने मतलब पार्टीको दिशा नभएको अहिले पार्टी अहिले एक माने फुटको सङ्घारमा पुगिसकेको छ, शङ्कै छैन त्यो त।
हो,
बालेन शाह र रवि लामिछाने ग्रुप भनिकन त छुटिसकेको छ। अब रवि चाहिँ अवस्थामा के छ भने रविको अवस्था नि नाजुक छ अहिले। रवि अहिले बालनको टोटल अगेन्स्टमा सक्दैन। बालनले रविको अलिकति सल्लाह मान्नु एउटा कुरा हो, तर बालनले चाहिँ रविले अलिकति चाहिँ नि खतरा देखाइदियो भने त बालनले त एक्सन लिन्छ भयो। प्रधानमन्त्रीको पावर छ उसँग र रविमाथि मुद्दा लाउन सक्छ।
हटाइदिन सक्छ होइन,
र राष्ट्रिय मानव अधिकारी आयोगले चाहिँ नि बालनलाई पुरा अधिकार दिएको छ, रविलाई चाहिँ जेल ठोक्ने हाल्नु दिइसक्यो।
जेल हाल्ने।
फौजदारी मुद्दा लगाऊ भनिदिएको छ। फौजदारी मुद्दा पोलिटिक्समा त त्यो त क्रिमिनल चार्ज भयो नि, त पोलिटिक्स खतम हुन्छ। त्यो रवि अहिले बोल्ने अवस्थामै छैन। भेटवार्ता गऱ्यो होला, अब त्यहाँ सायद अनुरोध गर्यो होला, अहिले साँच्चीकै अध्यक्ष पाउनु भयो भने यस्तो नगर्नुहोस् भन्न सक्थ्यो नि। मेरो विचारमा यस्तो नगरौँ, राम्रो भएन, हाम्रो पार्टी कमजोर, यसरी मिठो कुरा गर्यो होला रविले। त्यहाँ रविले चाहिँ बालनलाई प्रेसर दिन सकेका होइन हो। अब बालनलाई चाहिँ नि सोच तिमी भने जस्तो गरेर कुरा गर्यो होला। अब बालनले अहिले कुनै हातमा रवि स्वर्णिम वाग्लेलाई हटाउनु हुँदैन, सोभिता हटाउनु हुँदै हुँदैन, किनभने भर्खर आएको सरकारले कहीँ यसै हटाउँछ?
हो,
हेर्नुहोस्, राजाको टाइममा पञ्चायत कालमा राजा सर्वे सर्वा, त्यो टाइममा पनि राजाले कुनै दिन कुनै मन्त्रीलाई चाहिँ नि क्याबिनेट बनेको 3 महिनामा 2 महिनामा हटाएको छैन, कसैलाई पनि हटाएकै छैन, 1 वर्ष कम काम गर्न दिएको छ।
हो,
पनि यो त राजाभन्दा बढ्ता हो नि त।
हो।
त्यसैले यो बालेन शाहको रवैया त एकदम घमण्ड घमण्ड मै हुँ भन्ने चाहिँ जुन मेयरको टाइममा जुन चलेको थियो, जस्तै चाहिँ 26वटा वडा अध्यक्षलाई चाहिँ उनले केही मान्छे गनेका थिएनन्, आफ्नै उपमेयरलाई पनि केही मान्छे नै गनेका थिएनन्। अहिले त्यही रवैयामा बालेन शाह चलेका छन्। त्यसैले उनको चाहिँ नि यो घमण्डले उनलाई राम्रो त गर्दैन।
भनेको यो बिचको समय प्रधानमन्त्रीको सन्तोषजनक देखिएन होइन डाक्टर साहब, तपाईँहरूको आँखाले हेर्दा?
अब कम्प्लिट देखिएन, कसरी देखिया भनौँ, पार्लियामेन्टमा व्यवस्था, राष्ट्रपतिको चाहिँ समय हुँदा हुँदा बाहिर निस्किने, मञ्चमा गएर चाहिँ हामीले भारतको भूमि मिच्या छ भनिदिने, यो कि यो ठिक कुरा हो? त्यसपछि गएर चाहिँ नि माने कतै कतै देखा नपर्ने, कोही भेट्दा पनि नभेट्ने, यो पनि कहीँ हुन्छ? अब यो भेटेको छ, छानै छाने मान्छे भेटेका छन् र छलफल गरे भनिया छ, छानी छानी बाहिर के छलफल हुन्छ हामी थाहा पनि हुँदैन। भनेदेखि अब अर्को कुरा गरौँ, सुदन गुरुङको हामीले मन पराएको मन्त्री
हो, उहाँले काम पनि राम्रै गरिराख्नु भएको।
3 हप्तेमा पनि राम्रो काम गर्यो, अहिले पनि राम्रो काम गर्यो। तर बिचमा जुन पर्यो पैसा लेनदेनमा चाहिँ नि के पर्यो भनेदेखि कमिसन बसायो, उसको निर्दोष उसलाई कमिसन बसायो। कमिसन कसले बसायो? बालेन शाहले।
हो
प्रतिवेदन कसले बुझ्यो? बालेन शाहले।
हो हो
निर्दोष कसले ठहरायो? बालेन शाहले। हामीले त्यो हेर्न पनि पाएको छैन।
हो हो
त्यो हामीलाई के छ भने हामी चाहन्छौँ कि बालेन शाह निर्दोष होस्, तर त्यो कमसेकम त्यो प्रतिवेदन हामीले चाहिँ हेर्न पाउनु पऱ्यो कि रवि माने बालेन शाहले भन्नेमा त हुँदैन नि।
हो,
त्यहाँ साँच्ची नै मलाई इन्ट्रेस्ट के छ भने कसरी त्यहाँ चोखियो के मैले हेर्दाखेरि त्यो हो, मैले हेर्दाखेरि म चाहन्छु कि सुदन गुरुङ चोखियोस्, तर मलाई इन्ट्रेस्ट कहाँ छ भने एकाडेमिकली पनि कसरी चोखियो, किनभने सेयर मार्केटको कुरा छ, त्यो सेयर मार्केटमा आएको रहन्छ, पैसा गएको छ, अब त्यसमा चोखियो कसरी, मलाई त्यो हेर्नु मन थियो, त्यो हेर्न पाएन।
सुन पानी छर्किने काम गरौँ।
त्यही पनि सुदन गुरुङले मन पराएको, काम राम्रो गरेको छ, तर अब उसलाई चाहिँ नि नैतिक बल त उसको कम भयो। पहिले जेनजीको आन्दोलनबाट आडमा आएको थियो, पुरा अघिल्तिर ढोकाबाट स्वागतम हिसाबले फसाएको थियो। अहिले ब्याकडोर एन्ट्रीबाट बालुको निगाहबाट अब अहिले गृहमन्त्री भइरहेका छ, नैतिक बल त घट्यो,
जनतालाई थाहा छैन उनी निर्दोष भयो कि दोषी नै छन्, केही पनि थाहा छैन, तर उहाँ गृहमन्त्रीमा फर्किहाल्नु भयो।
हामीलाई थाहा छैन। त्यसैले अहिले सुदनको जति अब गर्न खोजे पनि नैतिक बल अहिले सुदनको हुँदैन। काम राम्रो गर्छ, उसले राम्रो गरेको पनि हो, उसलाई त्यो नैतिक बल भयो भने त उसले गरेको राम्रो हो। तर अहिले आजको दिनमा 3 हप्ते सुदन गुरुङ र अहिले पछिको सुदन गुरुङमा धेरै फरक आइसकेको छ। काम उही हो, तर त्यसमा नैतिक बल अब छैन।
नैतिकताको त प्रश्न उठ्यो।
अहिले उठ्यो, राम्रै उठ्यो नि, उसले पनि त भन्नुपर्छ बा प्रतिबन्ध सर्वसार्वजनिक गर, मलाई जनताले भन्न पाउन् कि म निर्दोष छु भनेर, त्यो उसले पनि भन्नु पर्थ्यो नि त, प्रेसर दिनु पर्थ्यो प्रधानमन्त्रीलाई।
हो हो
आखिरमा बालेन शाह त अँगालो हालेकै छ दुईजनालाई त, फोटो नै निस्किएको छ।
हो
भनेदेखि सुदन गुरुङले अहिले आफ्नो इन्ट्रेस्टमा पनि बालेनलाई भन्नु पर्थ्यो प्रतिवेदन सार्वजनिक गर, किनभने म जनताले मलाई निर्दोष ठहराउनु पर्यो, तिमीले मात्रै होइन।
हो, स्पष्ट पार्नुपर्छ जनताका बिचमा।
उसले पनि भन्नु पर्थ्यो, तर भनेको छैन। उसको नैतिक बल अब छैन सुदनको। त्यसैले जति गरे पनि हेर्दाखेरि काम राम्रो छ, बर्डरमा पनि पुगेको छ, यहाँ पनि पुगेको छ, जनताको लागि भने दौडा पनि छ, अब अहिले कहाँ कहाँ पनि पुगिराखेको छ, ठाउँ ठाउँ पुगेको छ, राम्रो कुरा हो। तर तिमी क्लियर छौ कि छैन त्यो त क्लियर गरिदेऊ न भा।
तर डाक्टर साहब, यो बिचमा यहाँलाई पनि जानकारी छ, हामीले धेरै अपेक्षा गरेका मन्त्रीहरू, केही मन्त्रीहरू, केही त नचिनेका मन्त्रीहरू पनि छन्, नामै नसुनेका, तर केही पात्रहरू यस्ता थिए जोबाट धेरै अपेक्षा थियो।
नसुनेको
सविता गौतम या स्वर्णिम वाग्ले जस्तो विद्वान भनिएका अर्थमन्त्री जो सबैभन्दा बढी आलोचित छन् यो बिचमा, हैन?
हो,
केही यस्ता निर्णय पनि उहाँले जनतालाई, गरिबहरूलाई माथि उठ्नै नसक्ने गरिकन पनि बजेट ल्याइदिनु भयो, निर्णय गरिदिनु भयो।
गर्नुभयो, करेक्ट
अब सोभिता गौतम एकदमै आश गरिएको पात्र, महिला मन्त्री बन्नुभयो उहाँ, कानुन मन्त्री पनि हुनुहुन्छ, तर उहाँको पनि एकदम गुमनाम जस्तो हुनुहुन्छ उहाँ पनि।
हो।
यो बिचमा उहाँहरूलाई कसरी हेर्नुभयो तपाईँले? अर्थमन्त्रीको भूमिका कस्तो रह्यो भन्नुहोस् त?
अर्थमन्त्रीको भूमिका चाहिँ नि उनले मैले हेर्दाखेरि उनको इन्टरनेसनल एक्सपिरियन्स छ, 35-36 मुलुकको उनले अर्थतन्त्र हेरेकै हुन्, इकोनोमिक हेरेकै हुन्, उनले त्यो ज्ञान छ। तर स्वर्णिम वाग्ले के देख्यो भने हाम्रो नेपालको ग्रास रुटको धरातलको चाहिँ नि ज्ञान रहन्छ, हाम्रो यहाँको गरिबीको अवस्था, गरिबमाथि संवेदनशीलता देखाउनु पर्ने त्यो उनीमा रहन्छ के। त्यसले गर्दाखेरि त्यही उनको बजेट हेऱ्यो भनेदेखि पूर्ण रूपमा हेऱ्यो भनेदेखि 5-6 वर्षपछि नेपाललाई फड्को मार्ने कि बजेट त छ, ऊ प्रोत्साहन दिएको छ, व्यापारलाई पनि इन्डस्ट्रीलाई पनि प्रोत्साहन दिएको छ। तर अनफर्चुनेटली
तर तत्काललाई जनजीविकाका सवाललाई हल गर्दैन त्यो बजेटले।
एकदम खतम पार्यो। हल गर्दै भन्दा गरिबलाई चाहिँ झन् मार्यो कि। त्यसले गर्दाखेरि उनले चाहिँ त्यो नेपालको गरिबी बुझेका रहन्छन्, इन्टरनेसनल जति राम्रो भए तापनि, तर अहिले तत्कालै पनि के गर्नु पर्थ्यो नि, त्यो उनले गरेनन्। त्यसमा यो कुरा उठेर गर्दाखेरि उनले आफै त्यो चाहिँ नि यो गल्ती भयो भनेर बजेट हटाउनु पर्थ्यो, या बजेट आएपछि पनि चेन्ज गर्नु पर्थ्यो। जब छलफल भयो नि पार्लियामेन्टमा त्यही बेलामा मैले यो हटाइदिएँ भन्नु पर्थ्यो, नहटाएर बिल पास गरिदियो। अब चाहिँ त्यसलाई अब हटाउनु पर्ने भएको छ, अब प्रधानमन्त्री इन्टरफियर गर्नु पऱ्यो भन्दाखेरि स्वर्णिम वाग्लेको त्यो कच्चा पनि देखियो।
जस्तो डाक्टर साहब, अब अलिकति यो बिचमा प्रतिपक्षको भूमिकालाई, किनकि तपाईँले त थुप्रै सरकारका प्रतिपक्षहरू, सशक्त प्रतिपक्ष होइन, जनताका आवाज उठाउने प्रतिपक्ष, किनकि सरकार भन्दा पनि प्रतिपक्ष मुख्य जिम्मेवार विषय हो, किनकि जनता सरकारले त म्यान्डेट छ जस्तो पनि काम गर्न सक्छ।
हो।
यो बिचमा प्रतिपक्षको भूमिका कस्तो रह्यो समग्रमा?
अब हेऱ्यो भनेदेखि ओभरअल त्यहाँ सानो ग्रुप भए पनि हर्क साम्पाङको चाहिँ डेफिनेटली हामीले चित्त बुझ्ने रोल खेलेको छ। ज्ञानेन्द्र शाहीको रोल युजलेस भएको छ। अघिल्लो संसदमा जसरी ज्ञानेन्द्र शाहीको बोली थियो जनताको लागि, यसपालि त्यो पटक्कै छैन। ऊ एक प्रकारले भन्यो भने ढुलमुलेपनमा सरकारको समर्थन गर्दै गर्दै हिँडेको थियो, अहिले अचानक जापानबाट आउँदाखेरि चाहिँ एकदम चाहिँ नि आक्रोश देखिएको छ। के लेनदेन मिलेन जस्तो लाग्छ मलाई। न त अहिलेसम्म अचम्म के थियो भने,
उपसभामुख माग्दा त खुब चाकडी गरिराख्नु भएको थियो उहाँले।
अचम्म के छ भने बताउँ, उसको सिट र हर्क साम्पाङको सिट एकै पार्टीमा एकै ठाउँमा रहेछ। हर्क उभिएछ प्रोटेस्टमा, उनको दल उभिएको छ, अनि पर कङ्ग्रेसमा ऊ पनि कम्युनिस्ट उभिएका छ। ज्ञानेन्द्र शाही चुप लाएर बस्या हुन्छ, लाज नभएको होइन त त्यो। भने अघिल्लो संसदसम्म चाहिँ त्यत्रो जनताको बोली बोल्ने, अहिले चाहिँ यो सरकारको विरोध गर्नुहुन्न भनेर बस्यो। आखिरमा गएर अहिले जापानबाट आउँदाखेरि चाहिँ नि एकदम तथा नाम गाली गरेको छ भनेदेखि ऊ पनि भएन। अब बाँकी कङ्ग्रेसको र कम्युनिस्टको भन्ने हो भने त्यो कुनै विरोधै होइन। अब तल्लो हाउसमा चाहिँ नि एकदम विरोध गरेर जस्तो देखाउँछन्, माथिल्लो हाउसमा सबै कुरा खासै बहस पनि नगरिकन पटापट पास गरिरहेका छन्।
हो हो।
भनेदेखि यिनले के गरिरहेको छ भनेदेखि यो नक्कल पारिरहेका छन्। उनलाई थाहा छ कि माथिल्लो हाउसमा हाम्रो पुरा बल छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीमाथि कोही छँदै छैन, हर्क साम्पाङमाथि छँदै छैन। सो यिनले माथि मिलोमितो गरिसके अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग। भने मतलब हाम्रो फाइल नखोल, हाम्रो जो 62 फाइल हामी विरोध गर्दैनौँ, हामी त्यो पास गरिन्छौँ, हाम्रो फाइल नखोल त्यो हुनु।
हामी विरोध गर्दैनौँ।
अथवा यिनले चाहिँ नि हामी तपाईँ फाइल खोल्दैनौँ, तपाईँ विरोध नगर्नुहोस्। त यो जताबाट हेरे पनि आखिर नेपालको गन्दा राजनीति हो। हेर्नुहोस् यहाँ जस्तो पनि हुन्छ। र मेरो विचारमा अहिले यी 62 यताको फाइल नखोलिनु, यिनले पास धनाधन पास गर्दै जानु, बहस पनि खास छैन भनेदेखि मिलोमितो चलेको छ। त्यसले कङ्ग्रेस कम्युनिस्टहरूले चाहिँ त्यहाँ विरोधको मानका खातिर मान भन्छ, विरोधका लागि वीर गरे जस्तै नक्कल पारेका छन्।
साँठगाँठ भयो होइन, काण्डहरू साँठगाँठ
त्यहाँ विरोधी भनेपछि नि त्यहाँ विरोध भने हर्क साम्पाङ एउटाको मात्रै हो, उसको समूहको मात्रै हो। साँच्ची भन्नु भने त मेन अपोजिसनको चाहिँ मेन त्यो पदको चाहिँ दिनुपर्छ, हर्क साम्पाङलाई नै दिनुपर्ने हो।
भनेको प्रतिपक्ष जस्तो हर्क साम्पाङ मात्रै छन् होइन, त्यहाँ अरू त सबैको स्वार्थको गन्ध आइरहेको छ।
हर्क अहिले अर्धो स्वार्थको चल भइसकेको छ। कुन बेला चाहिँ सरकार यो राष्ट्रिय स्वतन्त्र पार्टी फुट्यो भने मिलिजुली सरकारमा चाहिँ नि हामी सबै जानुपर्छ भनेर अहिले कुरा बिस्तारै चाहिँ नि ढाकचोप ढाकचोपमा चलेका छन्। तैँ बी चुप मै बी चुप, किन उसले उसलाई कोटाउने, किन उसले उसलाई कोटाउने, के त्यो
तै चुप मै चुप।
होइन। हामी दुइटै मिलेर चाहिँ नि हेर्नु सबैले बुझिसकेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी एक टिक्न चाहिँ सक्दैन। फुट्दै फुट्दैन होइन कि कहिले फुट्छ भन्ने मात्रै कुरा आउँछ, कहिले भन्ने आइसकेको छ है। त्यसैले र उनीहरू फ्याक हुने बित्तिकै त दुइटै ग्रुपलाई चाहिन्छ, ओली पनि चाहिन्छ, देउवा पनि चाहिन्छ, गगन पनि चाहिन्छ, सबै हर्क साम्पाङ पनि चाहिएला, अझ ज्ञानेन्द्र शाही पनि चाहिएला। उसले त्यसरी त्यो समर्थन दिइराखेको थियो। तर अहिले हेर्दाखेरि चाहिँ त्यसै यो सबै अहिले मेलमिलापमा चलाएको छ यिनीहरूको।
डाक्टर साहब, अलिकति प्रदेशतिरको कुरा जोडौँ। प्रदेशमा जुन किसिमको समीकरण बनाउने भत्काउने काम जुन विगतमा हुन्थ्यो त्यो निरन्तर अहिले पनि चलिरहेको छ। एउटा रोचक प्रसङ्ग यहाँनिर हामी कोट्याउने प्रयास गरौँ। जसरी यो जेनजी आन्दोलन तिनै दलको रवैयाका विरुद्धमा भएको थियो, 35 वर्षको निरन्तर आलैपालो सरकार बनाउने, तिनै अनुहार, तिनै व्यक्ति, तिनै मन्त्री होइन, वाक्क दिक्क भइसके पछाडि जेनजी विद्रोह भयो र 76 जनाको बलिदानी भयो। त्योभन्दा पछाडि फागुन 21 को निर्वाचन भयो। फागुन 21 को निर्वाचन मार्फत यसरी बढारिएकी उनीहरू, मानव यिनीहरूले कल्पना पनि गरेका थिएनन् हामीलाई जनताले यति ठुलो सजाय कुनै बेला दिन सक्छन् भनेर।
थिएन।
त्यो भयो। त्यसरी बढारिँदा पनि, त्यसरी सकिँदा पनि अझै प्रदेशमा उनीहरूको जुन रवैया विगतमा हुन्थ्यो त्यसले फेरि निरन्तरता पाएको छ।
यसो
काङ्ग्रेसले सरकार छोडेको छ, अब एमाले र नेकपा प्रचण्ड फेरि भाग खोज्दैछन् प्रदेशतिर, काहीँ मुख्यमन्त्री मागिरहेछन्, काहीँ कति मन्त्री पाउनुपर्ने, जुन भागबन्डा विगतमा हुन्थ्यो त्यो चलिरहेको छ। यसलाई कसरी अझै सुध्रेनन् होइन यिनीहरू, अझै पुगेन यिनलाई।
यस सुन, यसलाई मैले 3-4 कोणबाट हेर्छु। पहिला कुरा यिनीहरू सुध्रिन त कुरै छैन। यिनले आफ्नो पार्टी त डुबाए डुबाए, प्रचण्ड पार्टी नै खत्तम पारे, ओलीले त्यही पार्टी खत्तम, उनी बस्नु पार्टी खत्तम नै हुन्छ। अब त्यति मुलुक पनि डुबाए डुबाए यो 62देखि यता, अब गएर प्रदेश पनि डुबाउँदै गइरहेछन्। भने मतलब अर्कोतिर पुष्टि के भयो भने हाम्रो पुष्टि चाहिँ नि हामीले नै प्रदेश मागेका थियौँ सुरुमा 62 यता, हामीले नै वकालत गरेका थियौँ। अहिले हामी नै भन्छौँ कि प्रदेश अब नचाहिने अवस्था पुगिसकेको छ, बरु भइगयो नचाहिने भन्नुभन्दा पहिले मूल्याङ्कन गरौँ, यति वर्षमा फाइदा के भयो बेफाइदा के भयो, र धेरै बेफाइदा देखियो भने त हटाउँ। अहिले हेर्दाखेरि त बेफाइदै बेफाइदा मात्रै प्रदेशको। त्यसैले यो अहिलेको रवैयाबाट झन् मेरो पुष्टि भएको छ नि अब प्रदेश हामीलाई चाहिँदैन, आजको दिनमा चाहिँदैन, भविष्यमा देखा जाएगा। तर अहिले यी दलका नेताहरू पनि पटक्कै सुध्रेनन्, अझ लुट्नैतिर लागिरहेका छन्, अझ जनताको ढुकुटी लुट्नेतिर गइरहेका छन्। यिनीहरू चाहिँ नि माने अहिले पनि कस्ता राक्षसी प्रवृत्ति हो यिनीहरूको, ज्यानकै छोड्दैनन् भए। जनताले यति तिरस्कृत गरिसक्यो, तर किन यिनीहरू उठायो, यिनीहरू भएको थाहा छ तपाईँलाई? किन भएको छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन एक ढिका भएर अगाडि बढ्न पर्थ्यो, दुई तिहाईको हिसाब चलाएको थियो, त्यो चल्न सकेन। त्यो कमजोर देख्ने बित्तिकै उनीहरूलाई थाहा छ पार्टी कमजोर भएपछि के हुन्छ, राम्रै थाहा छ त्यहाँ आफ्नो पार्टीको त ओलीको लागि पनि प्रचण्डलाई पनि।
हो।
अब यिनीहरूदेखि राष्ट्रिय स्वतन्त्र पार्टी जुन किसिममा चलाएको छ फुट त हुन्छ हुन्छ भनेदेखि हामीले फेरि पावर जान सक्छौँ, हामी किन छोड्ने, पावर फेरि जान्छ। फेरि मैले भने अघि भर्खर बालनलाई होस् रविलाई होस्, ओली पनि चाहिएला, प्रचण्ड पनि चाहिएला, देउवा पनि चाहिएला, गगन पनि चाहिएला भने मतलब त्यो अवस्था छ। त्यसैले उनले प्रदेशमा पनि आफ्नो चाहिँ नि माने पक्कड जमाइराखौँ ताकि पछि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी फुट भयो भनेदेखि सरकारमा अगाडि बढ्दाखेरि हाम्रो चाहिँ स्ट्रेङ्थ देखाउन पाइन्छ भने त्यो गरे मात्रै हुन्। तर यो बिल्कुलै छैन।
भनेको पुराना दलहरू सच्चिने लाइनमा छैनन् नि डाक्टर साहब, यिनीहरू फेरि सकिने अझै भएको।
अब हेर्नुहोस् कङ्ग्रेस विचार गर्नुहोस्, कङ्ग्रेसको हेर्नुहोस्, कङ्ग्रेसमा सुप्रिम कोर्टले गगन थापा समूहले मान्यता दिइसक्यो, इलेक्सन कमिसनले दिइसक्यो, डेमोक्रेटिक मुलुकमा त्यो भए त पुग्यो। त यहाँ त यतापट्टि देउवा ग्रुप त पूर्णबहादुर खड्का ग्रुप त एकदम हामी मान्दैनौँ, सुप्रिम कोर्टले मान्दैनौँ, इलेक्सन कमिसनले मान्दैनौँ, त्यो हिसाबले चलेको छ। यो डेमोक्रेटिक हो? कङ्ग्रेस आफूलाई सबभन्दा डेमोक्रेटिक पार्टी भनिरहेको छ, यो डेमोक्रेटिक हो? सबभन्दा खतरनाक
ओके डाक्टर साहब, मैले अन्तमा संवादको अन्तमा त्यो कुरा जोड्ने प्रयासमै थिएँ। जसरी तपाईँले त बीपी कोइरालालाई राम्रै चिन्नुहुन्छ, सम्भवतः उहाँ त तपाईँको प्यासेन्ट पनि हो, तपाईँले उपचार पनि गर्नुभएको छ उहाँको, होइन, राम्ररी चिन्नुहुन्छ।
या हो,
त्यो बीपीको विरासतबाट, गणेशमानको त्यागबाट हुर्किएको नेपाली काङ्ग्रेसले तिनै बीपीको स्मृति दिवस अस्ति मनायो।
राम्रो
एउटा रोचक काङ्ग्रेसभित्रको आन्तरिक विवाद त कुनै नौलो विषय थिएन, विगतदेखि नै चल्दै आएको होइन, खिचातानी, आन्तरिक रस्साकसी, आन्तरिक शक्ति सङ्घर्ष त चल्दै आएको थियो। तर अस्ति एउटा रोचक दृश्य के देख्न पाइयो भने बीपी स्मृति दिवसकै दिन काङ्ग्रेसले छुट्टा छुट्टै कार्यक्रम गर्यो, केन्द्रदेखि त्यो पनि जिल्ला तहसम्म, पालिकासम्म।
हो।
बीपीको नाम जपेर, बीपीको ब्यानर टाँसेर त्यहाँ अगाडि चाहिँ एक पक्षले अर्को पक्षको कुरा काट्ने काम, एक पक्षले अर्को पक्षलाई सक्तो सरापे। यसलाई चाहिँ कसरी लिन सकिन्छ भन्नु त?
मैले त्यो दिन मैले देखेँ, मैले कसरी भन्छ कङ्ग्रेस छँदै, कङ्ग्रेस त्यो कङ्ग्रेस छँदै छैन अहिले।
काङ्ग्रेस जस्तो रहेन होइन डाक्टर साहब अब?
तर मैले कसरी आएको छु भनेदेखि गगन थापाको समूह जो देउवाको कम्प्लिट विरोध गरेर गयो नि, देउवा एन्टी बीपी लाइनमा गएको थिए, कम्प्लिट एन्टी बीपी सिद्धान्त त बीपीको सिद्धान्त त खत्तम हो, गणेश मानजीको सिद्धान्त खत्तम पार्यो हो नि त देउवाले त, न त ऊ माओवादीसँग मिल्ने कङ्ग्रेससँग मिल्ने गर्थ्यो, गयो सरकारमा गयो, ओके त्यो गयो।
एन्टी बीपी लाइन हो।
अब यतापट्टि समूहलाई मैले यो बीपी सिद्धान्तवादी, यो यतापट्टि सिद्धान्त ग्रुपलाई मैले एन्टी बीपी सिद्धान्तवादी भनेर भनेको थिएँ। त्यसमा अनफर्चुनेटली कोइराला परिवार सबै यतैपट्टि देखियो। अघिल्लो 6 महिना अगाडिसम्म या 1 वर्ष अगाडिसम्म शेखर कोइराला यतैपट्टि थियो, देउवाको अगेन्स्टमै थियो, बीपीको सिद्धान्तमै थियो ऊ। अहिले सडनली देउवातिर के थाहा छैन। त्यो अस्ति मलाई अचम्म के लाग्यो भनेदेखि त्यो यतापट्टिको पार्टीमा, यतापट्टिको मिटिङमा शेखर कोइरालाले के भन्छ भनेदेखि त्यो समूहले बीपीको सिद्धान्त फ्याँक्यो भनेर, जबकि आफू यता गएर आफूले सिद्धान्त फ्याँके। म छक्कै परेँ। अनि मैले शेखरले कस्तो भूमिका खेल्यो, के गर्यो।
शेखर कोइराला नि कस्तो भएको भन्नुहोस् त?
आज शेखर कोइराला त नेपालको प्रधानमन्त्री भावी हुने त्यो दौडमा थियो, आज हेर्नु कहाँ पुग्यो।
किनकि यसअघि उहाँलाई बीपीको अरू जे जस्तो भए पनि शेखर कोइराला चाहिँ बीपीको विचारमा अडिग हुनुहुन्छ होइन, उहाँ ढुलमुले पाराको हुनुहुन्न भन्ने थियो।
या 62 यता बीपीको सिद्धान्तमा अडिग भएर त्यो खम्बा समातेको, यता देउवाले मिचोमिच गरे, उनलाई हराए, सबै थोक गरे, शेखरको अगेन्स्टमा वीरेन्द्र निधिको श्रीमतीलाई मेयरमा उठाइदियो, प्रकाशमान सिंहलाई मन्त्री नै बनाइदियो, त्यो सबै चाहिँ नि शेखरलाई काट्नुको लागि देउवाले गरेका थिए।
त्यो देउवासँग लड्दै लड्दै गयो कृष्ण, लास्ट मिनटमा गएर किन यत्रो म्याराथन दौडमा चाहिँ नि फेरि सुसुक्क देउवातिर मिल्न गइदियो र गगनहरूले छोडिदियो। रिजल्ट के भइदियो भनेदेखि अब शेखर न घरको न घाटको। अहिले उसले चाहिँ नि त्यो गगन समूह चाहिँ नि एन्टी बिपी भन्नु त महादासी त्यो लाज मान्नु कुरा हो, लाज मान्नु कुरा हो।
लाजमर्दो कुरा भयो।
किनभने आफूले चाहिँ नि त्यतिसम्म बिपीको सिद्धान्त समात्यो, हामीले भन्थ्यो बिपीको सिद्धान्त समात्यो खालि चाहिँ नि शेखरले हो भनेको थिएँ। सडनली लास्ट मिनटमा गएर प्याक्क चाहिँ यतातिर गइदियो। I don't know why गर्दाखेरि त अब अहिले आएर बिपीको सिद्धान्त बारेमा बोल्ने अहिले शेखरलाई आजको दिनमा अधिकार छैन। जब सुरुमा he was the only one पक्कडिएको थियो, अब त्यो यसरी छैन।
ओके डाक्टर साहब, निकै महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका।